जीवन र कर्ममा समर्पण कार्यक्रम दर्पणमा यहाँलाई स्वागत छ।
धन्यवाद।
तपाईँलाई म सुरुमै एउटा चिज देखाउँछु होइन, तपाईँले त्यसको बारेमा भन्नुपर्ने हुन्छ है त। कसरी चिन्नुहुन्छ यहाँ देखिएको मान्छेलाई?
सबैभन्दा धेरै चिन्ने यो मान्छेलाई मैले नै होला, जय कुमार परियार। कलाकार क्षेत्रमा छु, साङ्गीतिक क्षेत्रमा। अब एउटा साङ्गीतिक क्षेत्रमा त पुर्खौली नै पेसा भइहाल्यो, तर आधिकारिक रूपले चाहिँ म 2050 साल 4/20 गतेबाट चाहिँ डाँफे कला मन्दिरबाट यो क्षेत्रमा प्रवेश गरेको छु। नाम जय कुमार परियार।
तपाईँले भनिहाल्नुभयो लामो समयदेखि होइन, 2050 सालमा यो क्षेत्रमा छिरेको भन्नुभयो होइन, त्यस अब छिरेपछिको अहिलेसम्मको के के गर्नुभयो, के के कस्तो भए, कसरी बिताइरहनु भएको छ दिनहरू, त्यो सुनौँ न।
2050 सालदेखि आधिकारिक रूपले यो क्षेत्रमा लागेँ, जस्तो व्यावसायिक रूपले। त्यसै 52 सालमा मैले पोखरामा आदर्श कला केन्द्र नामक चाहिँ डान्स स्कुल, अब त्यहाँ साङ्गीतिक हरेक गतिविधि भनौँ न, विशेष गरेर नृत्य प्रशिक्षण केन्द्र 52 सालमा मैले आफूले सञ्चालन गरेँ। त्यस पछाडि त अब म म्युजिकमा पनि छु, सङ्गीततिर पनि भएको कारणले त्यहाँ सङ्गीतका कामहरू, नृत्यका कामहरू, अब काठमाडौँबाट जाँदा फिल्महरू सुटिङहरू, अब जस्तै अहिले पर्सा आउँदाखेरि श्रीकृष्ण श्रेष्ठ उहाँहरू चाहिँ जाँदाखेरि मलाई खोज्नुहुन्थ्यो, जयकुमारजी आउनै पर्छ भनेर त्यो खोज्नुहुन्थ्यो। त्यस्तै धेरै धेरै चलचित्रहरू पनि मैले ब्याकग्राउन्डको डान्सरको काम गरेँ। त्यो गर्दै गर्दै सङ्गीतलाई पनि सँगसँगै अगाडि बढाएँ मैले चाहिँ। यिनै छन्।
अहिले के गरिरहनु भएको छ?
अहिले यही हो, सङ्गीतमै छु म अहिले। अब म्युजिक क्षेत्रमा चाहिँ हिजो अस्ति मात्रै एउटा गीत चाहिँ मैले बजारमा ल्याएको छु। मनै पानी पानी भो, माया लाए नि टेन्सन, नलाए नि टेन्सन, यो मायाले मेरो त ज्यानै खाने भो। हाम्रो आदरणीय दिदी कोमल ओली दिदी र मेरो आवाजमा रहेको गीतलाई बजारमा ल्याएको छु।
भनेपछि तपाईँ आफैले स्वर भर्नु भएको छ गीतमा?
म आफैले गाएको छु, आफ्नै सङ्गीत हो। रामजी पौडेल भाइको शब्द, त्यसै शिव विज्ञजीको डाइरेक्सन, आशिष अविरलजीको चाहिँ म्युजिक एरेन्जमेन्टमा एउटा सिर्जना बजारमा ल्याएको छु।
गीतको अब तपाईँ आफैले गाउनु भएको छ, सुनौँ न त अलिकति।
यही नै हो। मनै पानी पानी भो, मनै पानी पानी भो, माया लाए नि टेन्सन, नलाए नि टेन्सन, यो मायाले मेरो त ज्यान खाने भो, यो मायाले मेरो त ज्यान खाने भो। यही छ ल यो शब्द चाहिँ।
भर्खरै गीत सार्वजनिक गर्नुभएको छ।
आज एक दुई दिन मात्रै भयो।
के छ गीत कतिको रुचाइरहनु भएको छ दर्शकहरूले, के छ प्रतिक्रिया, कस्तो पाउनु भएको छ?
अब रुचाइराख्नु भएको छ, रुचाइराख्नु भएको छ भन्दा नि एउटा अहिलेको बजार भनेको दुई पाटो छ। गीत कस्तो छ भन्ने होइन, त्यसलाई फेरि अर्थमा सबै गीत राम्रो गीतलाई नराम्रो गीत यसै हिट भएको छ भन्ने पनि छैन, राम्रो पनि छ। तर अब अहिले एउटा खालको गिरोह छ, यो हो हल्ला खालको गर्ने खालको, हामी अब त्यसमा अलिकति अलिक पछाडि छौँ, समयसँग अलिक पछाडि छौँ। म लगायत म जस्तै केही व्यक्तिहरू ठिकै छ, दुई चारजनाले हेर्नु भएको छ, सुन्नु भएको छ। पहिला पहिला नि मेरा गीतहरू राम्रै मन पराउनु भएको हो। त्यति बेला अलिकति एनालग सिस्टमहरू पनि थिए। तपाईँले सुन्नुभयो होला, कसले लाने हो मलाई डोलीमा चढाइ, होइन, अन्जु पन्तले गाउनुभएको 65 सालको जो डान्स गीतमा चाहिँ सुपर हिट थियो मेरो त्यो, है, मेरो आफ्नै एल्बम हो त्यो। अब दरौँ सिरबारी माझ कटेरी लोकगीत हो, राजु परियारज्यूले गाउनुभयो, होइन। अब नेपालको धेरै चलेका मध्येका गायक गायिकाहरूले मेरो सङ्गीतमा, मेरो सिर्जनामा गाइसक्नु भएको छ। र पनि आज 32 वर्ष भयो मेरो क्षेत्रमा म लागिराखेको छु। अब यो गीतलाई पनि त्यसकै प्रतिफल भन्न नै पर्छ, माया गरिराख्नु भएको छ,
32 वर्ष भनेको त छोटो समय होइन, होइन?
होइन। सरकारी जागिर खाए त दुईवटा पेन्सन आउने बेला।
हो, दुईवटा पेन्सन पाक्ने बेला भइसक्यो। अनि तपाईँ कहाँ हराइरहनु भएको छ यो भिडमा?
म हराएको चाहिँ छैन। यो अहिलेको यो कोलाहल बजारले हराएको जस्तो देखिएको, त्यो धुलो मैलोमा किन बस्ने भनेर अलिकति अर्ग्यानिक ठाउँतिर बसेको कारणले सबै धुलो मैलोमा बस्ने मान्छेहरूले चाहिँ नदेखेको कारणले त्यहाँ नदेखेको भएर हराए जस्तो। म हराएको छैन, आफ्नै कर्म गरिराखेको छु। अहिले पनि गीत सङ्गीतलाई नै चाहिँ उ गरिराखेको छु। आफ्नो पाठो छ, हराउनु त हराएको छैन।
होइन, अब तपाईँ यसमै काम गरिरहनु भएको छ भन्नुहुन्छ होइन, अरू काम केही गर्नु भएको छैन, यसमै आफ्नो समय दिनरात खटिरहनु भएको छ, अनि कसैलाई थाहा सुद्धि छैन तपाईँ कहाँ के हो अत्तो पत्तो छैन, अनि त्यो काम गरेको नदेखिएपछि त
हो त्यो अस्ति सिर्जना आउँदाखेरि एक दुईजना साथीहरूले त्यसै भन्नुभयो, अहिले निकै समय भयो जय कता हराएको यसरी बल्ल ल्यायो खुसी लाग्यो भने। अनि अब भन्न त शुभचिन्तकले भन्न त मैले भने, तिमी अमेरिका नजाँदैमा अमेरिका छैन भन्ने छैन, तिमीलाई अमेरिका नदेख्दैमा अमेरिकै छैन भन्ने पनि छैन भने तर्क लगाए। त्यो मेरो घमण्ड होला के होला होइन, त्यो तर्क ठिक त होइन, तैपनि एकछिन उसलाई एक स्टेप माथि बस्नको लागि म गरिराखेको छु आफ्नै। मैले अघि नै भनिसकेँ अब मिडिया यी कुराहरू अहिले चाहिँ समय प्रविधि अनुसार चाहिने, म चाहिँ अलिकति त्यसमा अलिकति पछाडि नै भएको कारणले हराए जस्तो देखिएको, नत्र अहिले पनि म बिहान उठेपछि आफ्नै गीत सङ्गीतमै हुन्छु होइन, हार्मोनियममा मात्र बसेर मादल बजाइराखेको हुन्छु। मेरो रात्रिकालीन व्यवसाय पनि के अरे यही साङ्गीतिक उसँगै छ होइन। चिप्ले ढुङ्गामा पोखरामा मेरो सानो नानी दोहोरी साँझ नामक मेरो दोहोरी साँझ पनि सञ्चालन गरेको छु भनेपछि त्यहाँ पनि म हरेक दिन गीत गाइराखेको हुन्छु, हरेक दिन मादल बजाइराखेको हुन्छु। ती क्षेत्रबाट हराएको छैन, अलिकति बाहिरको मिडिया हिसाबले चाहिँ थोरै भित्र भए जस्तो छु।
तपाईँलाई चर्चामा आउन मन नलागेको हो कि मन लाग्दा लाग्दैन भइरहेको छैन, तालमेल मिलिरहेको छैन, के हो खास?
चर्चामा आउन मन हो, कसलाई हुँदैन होइन। हिरा बेच्नेलाई हिरा बिकोस् कसलाई लाग्दैन होइन, 1 किलो टमाटर बेच्नेलाई नै आफ्नो टमाटर बिकोस् कसलाई लाग्दैन, तर त्यो टमाटर त्यो हिरा बेच्ने शैली कसरी भनेर त्यसमा फरक पर्छ। अहिले अब धेरै व्यक्तिहरू चाहिँ कि नाम कि बदनाम लिएर हिँडिराखेका छन् होइन। ती कलाकार बदनामी पनि भएर फेरि त्यो कलाकार बदनामी भएर पनि जसरी हुन्छ घरबाट निस्किसकेपछि कि नाम कि बदनाम। मलाई चाहिँ भए नामै ठिक छ, बदनाम चाहिँ नहोस्। अहिलेसम्म 30-32 वर्ष, अब 83मा 33 वर्ष लाग्छ यो व्यावसायिक रूपले होइन, र अहिलेसम्म बदनामी भएर हिँडेको छैन त्यो क्षेत्रमा भने। बदनाम या नाम दुइटामा जुन आयो नि स्वीकार्य छ भनेर हिँड्न नसकेको कारण पनि होला होइन। अब फेरि हामी अब पोखरै बसेर अलिकति मफसलमा बसेर उ गर्दाखेरि फलाना डक्टरलाई फलाना डक्टरलाई चिन्छ, तर फलाना डक्टरलाई कसले पढायो भनेर त धेरैलाई चिनिँदैन नि होइन। अब मैले लगभग 1000-1500 भन्दा माथि मैले विद्यार्थी जन्माएँ होला। तपाईँ 2052 सालमा स्कुल खोलेको भनेपछि आजभन्दा 30 वर्ष अगाडि स्कुल खोल्ने, स्कुल गएको होइन, स्कुल खोलेको हो मैले होइन।
खोलेको मान्छे हो।
भनेपछि मेरो पश्चिमाञ्चलमा एउटै पहिलो, पोखरामा झनै पहिलो, म बाहेक अर्को विकल्पै थिएन डान्स कसैलाई सिक्न मन लाग्यो भने होइन। त्यो बेलामा मैले कति जन्माएँ होला त्यो विद्यार्थी भने कमसेकम बजारमा मलाई थोरैले चिने पनि तर धेरैलाई सङ्गीत या कला बुझ्ने बनाइदिएको छु थोरैलाई भए पनि। लगभग 1000देखि 1500 माथि मेरो फर्मै छ त्यो सिकेको विद्यार्थीहरूले भने त्यतिलाई त मैले ज्ञान प्रदान गरेको छु। त्यही भएर फलाना डक्टर सबैले चिने, फलाना डक्टरलाई कसले डक्टर बनायो भन्ने कुरो कसैले चिनेन, त्यतातिर जाऊँ भन्ने भयो
ले बनायो। कतिको दुःख लाग्छ तपाईँलाई मलाई कसैले चिनेनन् भन्ने कुरामा?
होइन। कसैले चिनेन भन्नेमा मैले अघि नै भने अमेरिका नदेख्दैमा अमेरिका छैन भन्ने छैन, अमेरिका त छ नि, मैले पो देखाएको छैन होइन। चिन्छन् मलाई, राम्रो मान्छेले चिन्छन्, जो चाहिँ
होइन, जुन मासमा हुन्छ, जुन दर्शक मास
यो नेपालको राम्रो सङ्गीत क्षेत्रमा कला क्षेत्रमा चाहिँ अलिकति विज्ञ, अलिकति ज्ञान भएको, अलिकति अनुशासित त्यो व्यक्तिहरूले चाहिँ लगभग सबै धेरैले चिन्नुहुन्छ। 100मा कमसेकम 80%ले चिन्नुहुन्छ मलाई, भित्री रूपले चिन्नुहुन्छ होइन।
होइन, यो मासमा जुन दर्शकहरूको
बाहिरको दर्शकहरूको यही त हो नि, सबैले बलेको आगो ताप्ने होइन, बलेको आगो ताप्ने यो चलन भएको कारणले म अलिकति हङ्ग्राम हुरुङ गर्ने होइन, एउटा दुईवटा चाहिँ अलिकति ठुलै मिडियाको मान्छेलाई यताउति गाली गरिदिने, अनि ठुलै कलाकारलाई गाली गर्ने के हो र भनिदिने भएको भए फलानालाई नै को हो र त्यो भन्यो, को मान्छे रहेछ र त्यसलाई ल्याउन भनेर आउने खालको वातावरण हुन्थ्यो होला अहिलेको बेलामा होइन।
अब हामी त्यस्तो छैन, अलिकति सकेसम्म शिष्टता भएर चाहिँ बस्ने। मैले अघि नै भने नि, मलाई नाम चाहियो तर बदनाम चाहिएन। तर अहिले के बदनाम के नाम होइन, त्यही छोरी बिग्री अरे भनेर हल्ला गरेपछि फेरि त्यही छोरीलाई फेरि राम्री अरे भनेर स्वीकारेको छ। त्यही खालको यस्तो खालको बजारमा हामी चाहिँ त्यसमा अलिकति हाम्रो संस्कारले दिँदैन। किनभने म राम्रो गुरुसँग संस्कारी गुरुसँग सिकेर आएको होइन। अब शास्त्रीय सङ्गीततिर पनि अलिकति आफूले थोरै नलेज लिएर आएको भएपछि गुरुलाई हामीले खुट्टा ढोगेर सिकेको भएको कारणले हामी त्यो संस्कारमा अलिकति छैनौँ। त्यो त्यस्ता चाहिँ अलिकति फरक पऱ्यो होला जस्तो लाग्छ।
चित्त फेरि मैले अघि तपाईँलाई मन कता कता भित्रभित्र अलिकति गुनासो दुखेसो अलिकति आफैप्रति अलिअलि गरेको भए अलि अझ राम्रो हुन्थ्यो भन्ने त्यस्तो केही छ?
त्यो गुना त्यो त छ होइन, ठिकै 50% आफूप्रति नै गुनासो छ, 50% चाहिँ यो सिस्टमहरूसँग नि गुनासो छ। अब अहिले तपाईँको टेलिभिजनबाट सबै गुनासो पोखिराख्दाखेरि कता न चाहिँ बल्ल यसो देखिने मौका पाएको फेरि गुनासै मात्रै पोखेर बस्यो भन्ने नि होला होइन। अब त्यही भएर छ ती गुनासोहरू, त्यो त आफूले चिर्दै जाने हो, आफूले सफा गर्दै जाने हो। अब कोसिस पनि गर्दैछु। अब अलिकति भित्र मात्रै काम गरेर हुँदो रहेछ, बाहिर पनि हिजो कुनै समय थियो होइन, मलाई कसैले लौ न यसो गरिदिनु न, उसो गरिदिनु, त्यहाँ भनिदिनु न, त्यहाँ तपाईँले भनेपछि हुन्छ भन्ने बेला पनि थियो।
हो।
सबको एउटा एउटा बेला हुँदो रहेछ, चम्किने बेला पनि। मेरो समय हुँदाखेरि त्यस्तो समय थियो, मैले आऊ तिमी प्रतिभा भएको मान्छेलाई तिमीलाई म भनिदिन्छु नि भन्ने खालको दिन पनि थियो। म अहिले बुझ्दैछु, कामले काम सिकाउँछ। यो मिडिया क्षेत्रतिर म अलिकति त्यति ज्ञान त नभएको कारणले पनि होला। अहिले भर्खरै नाच्ने गाउने भन्ने बित्तिकै म फुरफुर भएर पछाडि हट्दिनँ है, आफ्नो ज्ञानको कुराहरूमा यिनै नै छन्।
तपाईँलाई के कुरामा चाहिँ म चुकेँ जस्तो लाग्छ, के कुराले चाहिँ मलाई पछि पार्यो जस्तो लाग्छ तपाईँलाई?
के कुरामा होला, हुनसक्छ मलाई आफ्नो स्वभावले पनि होला। अहिले बोलिरहँदा नि म अलिकति घमण्डी खालको स्वभावको छु भन्ने पनि हुन्छ। म अलिक दार्शनिक टाइपको, त्यो होइन भनेपछि त्यो अगतिलो चिजलाई म सपोर्ट गर्नेवालामा छैन जहिले पनि होइन। अगतिलो नराम्रो हो भनेपछि त्यो नराम्रो नै भन्ने, सबैलाई चाप्लुसी गर्न नसक्ने होइन। भन्छ नि एउटा, मेरो गोजीमा 1000 छ भने मसँग 1000 छ भन्ने खालको स्वभावको मान्छे होइन, 1000 भएर 2000 छ भनेर नहिँड्ने खालको स्वभावको मान्छे। त्यो कारणले अलिकति मेरो आफ्नो स्वभावमा पनि त्यो लचकता आउन नसकेर पनि हो जस्तो लाग्छ मलाई।
भनेपछि तपाईँ घमण्डी स्वभावको मान्छे।
घमण्डी होइन, दार्शनिक स्वभावको। अघि भनिसकेँ नि त, 1000 छ भने 1000 छ भनेर सानले भन्ने खालको मान्छे। तर व्यक्ति अब तर 1000 छ भने 2000 छ भनेर गफ नलाउने खालको मान्छे। त्यो कारणले मसँग कति पनि छैन हजुर, गोजी रित्तै छ भनेदेखि ल आइज तँलाई भनेर 2 रुपियाँ हालिदिन्थ्यो होला, तर छ भने छ है भन्ने खालको स्वभावको दार्शनिक टाइपको, अलिकति आदर्शवादी टाइपको होला आफूलाई।
भनेपछि तपाईँको भनेपछि तपाईँलाई आफ्नै आदर्शले पछि पारिरहेछ।
त्यो के हो, के होको रागले के भन्छ नि एउटा, त्यो भर्खरै बिर्सेँ मैले, के खुम्च्यो आफ्नै रागले भन्ने एउटा के खुम्च्यो भन्ने त्यस्तै नै हुनसक्छ।
मरिच।
अनि कसै कसैलाई त्यस्तो लाग्ने मान्छेलाई यो शब्द म आफूले आफूलाई भनिदिँदाखेरि आज चाहिँ जय सुध्रेछ कि भन्न नि बेर लाग्दैन। यस्तै यस्तै छ, ठिकै छ, जे छ आफ्नोमा आफू आफ्नो एउटा त्यो दममा चाहिँ आफूले राख्नुपर्छ होइन। मैले कोही कसै मान्छेले एक कप चिया खुवाउँछ कि भनेर 3 फुटको मान्छेलाई तिमी त 6 फुटको देखिन्छौ भन्न सक्दिनँ क्या मैले। कुरो बुझ्नुभयो नि?
त्यो भनेको एउटा चर्चा परिचर्चा होइन।
एक कप चिया खुवाउँछ यो मान्छेले भनेर 3 फुटको मान्छेलाई फुर्काउनलाई चाप्लुसी लाउनलाई तपाईँ त 6 फुटको जस्तो देखिनुहुन्छ, 3 फुट भन्नुहुन्छ, होइन होला तपाईँले गफ लाउनु होला भनेर एक कप चिया खाएर हिँडिहाल्ने खालको मान्छेहरू हुन्छन्। त्यस्तो खालको स्वभावको म होइन। म 3 फुटको मान्छेलाई 3 फुटकै भन्ने, चाहे बरु 17 दिन एक कप चिया नखाने, पानी खाएर हिँड्ने, तर उसलाई झुटो बोलेर चाप्लुसी नलाउने, त्यो खालको स्वभाव हो। अब त्यसलाई चाहिँ समाजले तपाईँले चाहिँ ठिक मान्नुहुन्छ कि बेठिक मान्नुहुन्छ त आफूले स्वीकार्ने हो।
भनेपछि तपाईँलाई आफ्नै स्वभावले अघि बढ्न दिइराखेको छैन। अब अनि
होइन, फेरि पनि यहाँ कुरो बिग्रो, अघि त बढिरहेको छु नि, अघि नबढेको भए आज ग्लोबल टिभीमा यत्रो चाहिँ केन्द्रीय लेभलको टिभीमा यसरी आएर सोफामा बसेर गफ गर्न कहाँ पाउँथ्यो र अगाडि होइन। तपाईँले अहिले गाउँमा आलुबारी खनिराख्नु
जुन यो 32 वर्ष भनेको त चाहन्चुने समय होइन नि त, 32 वर्षसम्म नै एउटा एक किसिमको मान्छेले त एउटा पदवी एउटा पाइसकेको हुन्छ नि त।
होइन होइन,
यो त तपाईँले भनिसक्नुभयो, सरकारी जागिर खाएको भए दुईवटा कार्यकाल दुईवटा पेन्सन आउने बेला भइसक्यो, त्यतिखेरसम्म गुमनाम हुनु भने त त्यो अब
दुईवटा पेन्सन आउँथ्यो होइन। त्यो आफ्नो आफ्नो ठाउँमा छ। त्यो एउटा के अरे एउटा गाउँमा हुन्छ क्या, एउटा टाप्रे झार भन्ने हुन्छ होइन।
काम एउटै नदेखिनु भनेको त
त्यो टाप्रे झारले गर्ने काम छुट्टै हुन्छ, फेरि एक क्रेट अन्डाले गर्ने काम छुट्टै हुन्छ क्या होइन। त्यो खालको अर्ग्यानिक टाइपको नै हुनुहुन्छ। म त्यो अघि भन्ने मेरो काम छँदैछ तपाईँ होइन। अब भन्छ नि बाघलाई काठमाडौँको पुतली सडकमा काठमाडौँको पुतली सडकको बजारमा बाघ भेटिँदैन क्या। बाघ भेट्नलाई बाघ बस्ने लोकेसनमा पुग्न पर्यो होइन, त्यो छ।
जङ्गल जानु पऱ्यो। होइन, काठमाडौँमा पनि चिडियाखानामा थुनेर त बाख्रा राखेको छ नि त।
फेरि होइन, त्यो त थुनेको त अर्थ छुट्टै रह्यो नि त।
फेरि
थुन्ने र थुनिनेमा त फरक छ होइन। भन्न खोजेको मैले फेरि त्यही घमण्डी स्वभावकै हुनसक्छ भने म हराएको छैन, म आफ्नो ठाउँमा काम गरिरहेको छु होइन। नेपालमा अझै पनि जो पाइ कलाकारले भित्र चिन्ने मान्छेले बहस गर्न अलिकति गाह्रै पर्छ मसँग होइन। किन भन्नु न, नेपालको अरू गीत गाउन नाच्न जाँदा लुकेर लुकेर गीत गाउन जाने, नाचेर आउँदाखेरि गीत गाएर आउँदाखेरि घरमा कहाँ गएको थिइस् भन्दा साथीसँग खेल्न गएको थिएँ भन्ने त्यो खालको प्रविधि थियो भने हाम्रो चाहिँ हाम्रो बाउले हामी रोयौँ भने बच्चाको कुरा गरे, हामी रोयौँ भने ट्याम्कुरी बजाएर फकाउने होइन, सनाइ फुकेर फकाउने। अहिले जसरी पिपिरे बजाउनु दिन्छ नि बच्चा, अहिले बच्चा रोयो भने मोबाइल खेलाउनु दिने, पिपिरे बजाउनु दिने। हाम्रो जमानामा त्यो ट्याम्कुरो बजाएर खेल भन्ने जमाना थियो भनेको हाम्रो पुर्खौली भन्न खोज्नु भएको खोजेको बुझ्नुभयो नि।
बुझेँ।
भने मेरो रगतदेखि नै पुर्खादेखि नै गीत सङ्गीतको ऊ थियो होइन।
गीत
हामी त्यो विषय त्यो उसमा र परियार जाति त अब तपाईँको नेपालको पहिलो व्यावसायिक कलाकारै परियार जाति हो पर्छ होइन।
बाजागाजामा त गीत सङ्गीत भनौँ न।
चाहे त्यो पुर्खौली हाम्रो निधारमा इस्टामै लाएर आएको छौँ हामी होइन। गीत सङ्गीतको पुर्खौली भन्छ क्या पेसा। यो टिभीको सञ्चालकले टिभी सञ्चालन पुर्खौली पेसा हो कि होइन? होइन, मेरो गीत गाउने पुर्खौली पेसा हो कि होइन? होइन र एउटा भाँडा बनाउनेको पुर्खौली पेसा हो कि होइन? हो कि होइन? धेरै कुरामा एउटा गीत गाउनेको पुर्खौली पेसा हो कि होइन? मबाट सुरु भयो कि मेरो पुर्खाबाट सुरु भयो कि मेरो पछाडिकोबाट सुरु भयो भने मलाई त्यति अब त्यही कारणले अघि भनिसकेँ, आफ्नो आफ्नो ठाउँ हुन्छ, आफ्नो आफ्नो ठाउँ हुन्छ, सबैको आफ्नो आफ्नो हुन्छ। म त्यही भएर आफूलाई त्यति साह्रो पछाडि नै परेको छु भनेर दुःख मान्दिनँ। जो दिखता है होता नहीं, जो होता है दिखता नहीं भन्ने नि छ एउटा भनाइ होइन, त्यो पनि छ। यो होइन कि यो टेलिभिजनमा अहिले म बोलिरहँदाखेरि म साह्रै नै दुखेसो छु भन्ने पनि छैन मलाई चाहिँ। तर अलिकति जुन मूल्य पाउनु पर्ने थियो त्यो चिजले जति मूल्य पाउनु पर्ने थियो त्यति पाएन कि भन्ने मात्रै हो। कहिले कहिले त्यस्तो हुन्छ
तपाईँले अघि भनिहाल्नुभयो अब यो काठमाडौँ त बढी यो धुलो धुवा भनिहाल्नुभयो अघि नै होइन?
होइन। फेरि सहरलाई धुलो धुवा भनेर मेरो पेसाको चाहिँ भित्रको अब साहित्यिकले कसरी बुझ्नु भयो कि भएन।
त काठमाडौँ केन्द्र हो।
मैले त
काठमाडौँ छोडेर तपाईँ पोखरा किन रोज्नुभयो त?
काठमाडौँ छोडेर पोखरा रोजे होइन, पोखरा छोडेर काठमाडौँ किन आउनु भएन भन्न चाहिँ अलिकति मेल खान्थ्यो। काठमाडौँ त यो त अब एउटा
होइन, गीत सङ्गीतको लागि त एकदमै राम्रो, बढी हुनु त जहाँबाट पनि गर्न सकिन्छ,
होइन, यो त छँदैछ अलिकति। यो हाम्रो पोखराबाट खोक्दाखेरि 5 जिल्लामा सुनिन्छ भने यहाँबाट खोक्दाखेरि अलिकति पुरै जिल्लामा सुनिन्छ, त्यति फरक हो।
बढी चहल पहल हुने 77 जिल्लामा।
छन् हाम्रो दाजुभाइहरू साथीभाइहरू धेरै आउनुभयो। मलाई नि भन्नुहुन्छ जयजी कसैले तपाईँ भन्नुहुन्छ, कसैले तिमी भन्नुहुन्छ, तँ भन्ने त अलिक कमै हुनुहुन्छ होइन।
हो।
अनि तपाईँ जतिको मान्छे आएको भए हुन्थ्यो भन्ने भन्छ, ठिक छ म जहाँ छु त्यहीँ नै रमाइरहेको छु होइन। अब भन्छ नि त होइन, चन्द्रमा आफ्नै ठाउँमा ठिक छ होइन, फेरि धरतीमै आएर बसेपछि चन्द्रमाको अर्थ नि के रहला त।
अर्थै
अनि ठिकै छ एउटा भन्दाखेरि म आज जहाँ छु त्यहीँ खुसी छु भन्छ। बेला बेला काम गर्न आउँछु म। 2000 भने आजभन्दा 32 वर्ष पहिला, 32 53 भनेपछि अहिले 29 वर्ष भयो। 29 वर्ष अगाडि म नाइट बसमा आएर रेकर्डिङ गरेर गएको, 29 वर्ष अगाडि गीत रेकर्डिङ गरेर नाइट बसमा फर्केको। यहाँको लगभग स्टुडियो पनि 2-3वटै थियो होला है।
त्यति बेला त
अहिलेको जुन चलेको छु भन्ने चाहिँ यहाँ हाइफाई गर्ने त्यति कोही त जन्मेकै थिएनन् होइन, कोही जन्मेकै थिएनन्, कोही जन्मे थिए भने अब कहाँ थिए, अब त्यो आफ्नो ठाउँमा छ। यो सङ्गीत कलाकारिता क्षेत्रमै थिएनन्। त्यो भनिराख्नु भने त एउटा पाटो रह्यो भने त्यहाँदेखि त 569वटा मैले गीत मेरो आफ्नो सिर्जनामा रेकर्डिङ भएको छ। यहाँभित्र स्टुडियोमा बजाउने हाम्रो म्युजिसियन साथीहरूलाई थाहा छ, कति गायक गायिकालाई थाहा छ म कति मेहनतिलो छु, कति स्वभाविलो छु। पोखरादेखि म आउँदाखेरि खुसी हुनुहुन्छ, आज जयजी आउनुभएको छ, एक कप चिया त खानै पर्छ भनेर हामी बसेर खाइन्छ। त्यो छुट्टै अर्ग्यानिक प्रेम र माया छ भने 29 वर्षदेखि रेकर्डिङ गर्न नाइट बसमा आउने, नाइट बसमा जाने होइन। आज एउटा अडियोलाई लगभग 1 लाख रुपियाँ पर्छ भने मैले गर्दाखेरि लगभग 5,500मा मैले अडियो सकेर गएको रेकर्डिङ होइन। त्यति बेला एलेक्स लक्ष्मण पौडेल हिट एरेन्जरले सङ्गीत गर्दा होइन, के अरे म्युजिक एरेन्ज, के अरे नमस्ते रेकर्डिङ, सिने साउन्ड, एक दुई मात्रै स्टुडियो थिए भने त्यति बेलै काम गर्दा नै र अहिलेसम्म नै गरिरहेको छु। भनेपछि त 29 वर्षसम्म निरन्तरता आवत जावत गर्ने भनेको त काठमाडौँ, म आधी पोखराको भइसकेँ, आधी काठमाडौँको भएँ भन्ने त्यसरी बुझ्नु पऱ्यो।
अबको चाहिँ के छ तपाईँको तयारी भनिहाल्नुभयो?
होइन, अबको तयारी चाहिँ यो भर्खरै एउटा गीत छ, अब अर्को पनि मेरो रेड तयारीमा छ एउटा म्युजिक भिडियो, त्यसलाई नै निकाल्ने छ। आफ्नो निरन्तरता आएपछि मैले विशेष गरेर अरूको सिर्जनाहरू, अब उतातिर गाउँका गीतहरू भए, गुरुङ चलचित्रका गीतहरू भए, मगर चलचित्रका कुरा गीतहरू भए, मैले थुप्रै गरेँ होइन, र पनि सफलता पनि पायो। मेरो गीतहरू सिर्जनाहरू अधिकांश डान्सिङ उसमा हुन्छ कि सङ्गिनी गीतहरूमा, त्यसमा चाहिँ बढी अलिकति सुन्ने छ। त्यो अहिले भने कसले लाने हो मलाई डोलीमा चढाइ जस्तै खालकोहरू फेरि अब कसले लाने हो डोलीमा चढाइ मैले 65 सालमा निकालेको, यसलाई पनि अब फेरि रिउसमा भर्सनमा पनि ल्याउँदैछु। यो पनि भन्दै गर्दाखेरि आफ्नो नियमित भरे साँझ बिहान उठेबाट साँझसम्म चाहिँ म सङ्गीतमै कला क्षेत्रमै हुन्छु, अहिले पनि छु।
तपाईँले अब त्यति बेलाको कुरा अघि बिचमा भनिहाल्नुभयो, श्रीकृष्ण श्रेष्ठहरू अब त्यहाँ पोखरामा जुन जुन सुटिङमा आउँछन् उनीहरूले चाहिँ मलाई नभइकन हुँदैन, नभई हुँदैन भन्ने कुरा थियो।
म चाहिन्छ भन्ने उनीहरू, विशेष गरेर श्रीकृष्ण श्रेष्ठज्यूसँग त मेरो एकदमै, उहाँ पनि राम्रो डान्सर।
त्यस
म अनि आदर्श कला केन्द्र मेरै एउटै मात्रै थियो, जति सुटिङ चाहियो भने अब तुलसी घिमिरेज्यूहरू मलाई एकदमै, युवराज लामा सरहरू, उहाँहरू राजु शाह नृत्य निर्देशकहरू, उहाँहरू जाँदाखेरि चाहिँ मेरो एउटै टिम थियो क्या, त्यो जति कोरसमा ग्रुपहरू नाच्ने चाहिँ म पनि धेरै नाचेको छु। म अब धर्मात्मा फिल्म हाम्रो राजेश हमालजीको ब्याकग्राउन्डमा धर्मात्मादेखि लिएर यता निखिल उप्रेती, श्रीकृष्ण श्रेष्ठ, विराज भट्टदेखि लिएर दिलीप रायमाझी, उहाँहरूको सबैको म ब्याकग्राउन्डमा नाचिसकेको छु। मेरो टिकटकमा पनि छ, मैले त्यो क्लिपहरू राखेको छु। अब 2050 सालमा पहिलो प्रेम भन्ने फिल्म सुटिङ भएको, चेतन कार्कीको डाइरेक्सनमा, धीरेन साक्य सरको पहिलो फिल्म, त्यसमा पनि म ब्याकमा डान्स गरेको छु। तर अलिक सानै थिएँ त्यति बेला, मिलेन। अनि थोरै मादलेको भूमिका गरेको छु त मैले, अछिमै खायो बछिमै खायो भन्ने गीतमा। 50 त भर्खरै त्यति बेला लाग्दै थियो, अलिक सानै थिएँ म पनि। त्यहाँदेखि मैले धेरै काम गरेँ, लगभग 29वटा 28-29वटामा चाहिँ नायकहरूको पछाडि नाच्ने काम गरेँ।
त्यो बेलाको त्यो किस्सा सुनौ न, कोसँग काम गर्दा कस्तो भएको थियो, कोसँग विराजसँग गर्दा कस्तो, निखिलसँग, श्रीकृष्णसँग कस्तो, दिलीप राईसँग?
होइन, उहाँहरू नै अब कति त नयाँ हुनुहुन्थ्यो, त्यति साह्रो ऊ पनि सरोकार पनि हुन्थेन। म त्यति बेला पनि बेलुका नाइटको काम गर्थेँ, के अरे 53-54 सालको कुरो हो। अनि म चिप्लेढुङ्गामा दोहोरी साँझमै गर्थेँ बेलुका। श्रीकृष्ण सर चाहिँ हामी चाहिँ एकदमै हामीहरू भएको तस्बिरहरू पनि बनाएर खिचेको जस्तो लाग्दैन, मसँगै छ पिक्चरहरू, त्यहाँदेखिको अर्ग्यानिक टाइपको छ। उहाँसँग चाहिँ अलिक नजिक भएको हो, किनभने उहाँ पनि आफै पनि नृत्यकार भएको भएर मलाई पोखरा आएपछि जयजी भनेर मेरै म काम गर्ने रात्रिकालीन काम गर्ने ठाउँमै आएर बस्नुहुन्थ्यो या मलाई भेट्नुहुन्थ्यो। अनि भोलिपल्ट यस्तो यस्तो छ भने एउटा गीत थियो, त्यसमा आउन माया झट्टै यो गीत चाहिँ दुला राजा दुलै रानीको थियो। त्यसमा चाहिँ अर्कै टिमले चाहिँ कोरस टिम नाचिराखेको, दिनभरि नाच्ने अलिक गतिलो नाच्ने टिमै नभएर भोलिपल्ट चाहिँ ल अर्को गतिलो नाच्ने टिम चाहियो भने राजु शाह हुनुहुन्थ्यो त्यसमा नृत्य निर्देशक। अनि हामी डान्स सिकाउन आएको होइन, हामीलाई डान्स गर्ने मान्छे चाहियो भन्दाखेरि मैले नि अलिक त्यहाँ ऊ छापको अलिक त्यति उमेर पनि थियो, कोरै त पोखरामा आएर त्यसो चलपल दिने भनेर म पनि पुगेँ होइन। मेरो टिम लिएर गयो, मेरो दाइसमेत नाचे, सबै गएर नाच्यो। अनि त्यहाँपछि चाहिँ किनभने काम पनि थियो, जोस पनि थियो, जाँगर पनि थियो त्यति बेला। अनि हाम्रो टिम चाहिँ एक दिनको सुटिङ अर्कै टिमले गरेको थियो त्यो फेवातालमा। त्यो गीत चाहिँ त्यो सुटिङ चाहिँ उनीहरूको टिमलाई ल तपाईँहरू नआउनुहोस् भोलिदेखि भनेर उनीहरूले पारिश्रमिक दिएर पठाएपछि भोलिपल्टदेखि मेरो टिमले सुटिङ गरेको त्यहाँ होइन। त्यही फेवातालको छेउमा भन्ने गीत चाहिँ थियो। अनि त्यसपछि चाहिँ उहाँले चाहिँ मेरो सबै खालको आनी बानी होला सबै मन पराउनु भएर त्यसपछि लगभग श्रीकृष्ण सरसँग अलिक बढी नजिक थियो, अरूसँग त मेरो खासै ऊ भएन। अब एउटा टिम लिडरको हिसाबले अब डाइरेक्टरसँग कुरा हुन्थ्यो, प्रोड्युसरसँग कुरा हुन्थ्यो, नायकहरूसँग खासै धेरै भएन। तर म काम चाहिँ गरेँ मैले 28-29वटा फिल्ममा हिरोको पछाडि नाच्ने कोरस डान्सर भएर नि काम गरेँ। यी नै हुन्।
तपाईँ त भनिहाल्नुभयो बच्चैदेखि लागेको अब पुर्ख्यौली पेसा नै हो गीत सङ्गीत होइन, त्यसमा कतिको रमाइरहनु भएको छ, कतिको खुसी हुनुहुन्छ, कतिको सन्तुष्ट हुनुहुन्छ?
सन्तुष्टि छ नि, एउटा गाउँको चप्पल लाएर आएको केटो होइन, यत्र कैयौँ विद्यार्थी जन्माउने मौका पाएँ। अहिले नि मलाई धेरैले गुरु नै भनेर सम्बोधन गर्नुहुन्छ। यी कुरा भए। जापान जस्तो सहरमा आयोजकको स्पोन्सरमा जान पाएँ, हङकङ जान पाएँ होइन, लगभग दिल्ली बम्बई त 40-45 पट्टि गएँ होला म, नेपालको धेरै ठाउँमा। अनि त्यहाँभन्दा भाग्यमानी आफूलाई ठान्दिनँ होला नि त। हामी स्वभाव के हुन्छ भने हामीसँग 1000 रुपियाँ छ भने अर्को 2000 हुने मान्छे देख्यो भने हामी एकदम सानो मन गरिन्छ क्या। तर अर्को 500 हुने भन्दा त हामी ठुलो हो नि त, 1000 हुने त होइन। 100 हुनेको लागि त 1000 हुने त ठुलो धनी मान्छे हो नि। अर्को 5000 हुने मान्छेलाई हेरेर आफू सानो मन गर्नु हुँदैन होइन। मैले चाहिँ त्यसरी बुझ्छु, अर्को कहाँ चम्क्यो, कहाँ के भयो, ओहो आहा एहे भनेर त्यो हल्लातिर हिँड्छ नि। म आफ्नो ठाउँमा छ कि छैन, म कतै चुके छु कि कसैले मलाई त्यसको नजरमा हेर्दाखेरि शिर झुकाउने काम गरेको छु कि कतै, मलाई सबैभन्दा डर चाहिँ त्यो लाग्छ क्या होइन। हामी जिउने भनेको, म जिउने भनेको मेरो लागि मात्रै होइन, म जिउने भनेको मेरो लागि मात्रै होइन, मेरो घर परिवारको लागि, समाजको लागि, इष्टमित्रको लागि होइन र। मैले त्यसरी बुझ्छु कि एउटा मान्छे के हुन्छ नि, एउटा सानो कुरा बिग्रियो भने गएर झुन्डिएर मर्छ होइन। ऊ सर्लकै झुन्डिएर मर्ने किन? ऊ त उसको लागि होइन, परिवारको लागि। आज मेरो परिवारले जयले कहाँ के गर्दैछ भने हेरिराखेको छ, मेरो समाजले जयले कहाँ के गर्दैछ भने हेरिराखेको छ होइन, मेरो शुभचिन्तकहरूले जयले कहाँ के गर्दैछ भने हेरिराखेको हुन्छ। म जिउने मेरो लागि मात्रै होइन, मेरो लागि म जिउनेको आधारहरू धेरै कुराहरू हुन्छन्। त्यही भएर म पनि यो क्षेत्रमा पनि को कहाँ चम्कियो, ओहो यो धेरै चम्क्यो, यो यस्तो भयो उस्तो भयो भन्दा पहिला म आफूले आफूलाई तौल्छु, म ठिक छु, मैले ठिक गरिराखेको छु भन्ने आफूलाई लाग्यो भने त्यही नै ठिक लाग्छ मलाई चाहिँ।
अब हामी अन्तिम अन्तिममा छौँ होइन, आधी घन्टा पार गरिसकेका छौँ हामीले होइन।
हुन्छ, हस्।
तपाईँलाई म एकदम छोटो छोटो भन्छु, टक्क टक्क छोटो उत्तर छोटो मिठो दिनु होला। तपाईँलाई मनपर्ने कलाकार?
मनपर्ने कलाकार अब त्यसरी त यो भन्न सक्दैन, धेरै आफ्ना आफ्ना विधा छन्।
ए
कोही राम्रो गीत लेख्ने हुन्छ, कोही राम्रो सङ्गीत भर्ने हुन्छ, कोही राम्रो गीत गाउने हुन्छ होइन, कोही राम्रो नाच्ने हुन्छ। यसरी ठ्याक्कै चाहिँ मैले त्यसरी राम्रो कलाकार
मनपर्ने गायक
अब कुन विधामा भन्ने हुन्छ क्या होइन, समग्रमा भन्नै मिल्दैन।
समग्रमा तपाईँलाई मनपर्ने, तपाईँले
अब लोकगीतको एउटा, लोकपाटोको एउटा छ, आधुनिक पाटो राज पहिल्यै शब्द नै लोकगीतका धेरै छन्, राम्रो छन्।
लोकगीतको को भन्नुहुन्छ त
अहिले राजु परियार नै मेरो
आधुनिकमा?
आधुनिक गीतमा अब हाम्रो कालखण्डमा त अगाडि नै पर्नुहुन्छ अब नारायण गोपालहरू होइन, भक्तराज आचार्यहरू, उनीहरू अब उनीहरू गीत सुनेर हामी चाहिँ हुर्केको भएको कारणले होइन, त्यसको कालखण्ड हुन्छ। पहिलाको, अहिलेको को, पछि अब भर्खर आएकोमा को क्याटेगोरी छ नि त, यसको बाटोमा अब उहाँहरू नै पर्नुहुन्छ, किनभने उहाँहरूकै गीत सुनेर हामीले अगाडि बढेको।
छोटो मिठो जीवन के रहेछ, छोटो मिठो
जीवन के रहेछ मैले त बुझेको सकेको छैन अझै।
जीवन के हो थाहा
हिजोसम्मको जीवन के रहेछ भन्ने कुरा सोध्नुभयो भनिदिन्छु। अहिले आजसम्म यताको जीवन त अझै पनि बाँकी छ होइन।
होइन, आजसम्मको हो, हिजोको त कहाँ भन्नु।
यही हो, अब सबैले भन्ने नर्मल साधारण शब्दहरू भन्दाखेरि सङ्घर्ष भन्ने, नाटकै रहेछ भन्ने, यिनै त हो नि सबैले। किनभने अब अर्कोले के भनेको थियो त्यही सिकेर भन्ने त हो होइन। म
सम्बन्धहरू किन टुट्छन्?
अब त्यसमा विश्वास नभएर नि होला, सायद विश्वासघात भएर होला, विश्वास नभएर होला, ती कुराहरूमै टुट्छन्।
पैसा कमाउन के गर्नुपर्छ?
इमान्दारीसँग कमाउने कि बैमानी गरेर कमाउने भन्ने कुरो रहन्छ होइन।
इमान्दारी नै हो नि, बेइमानी त कसले भन्छ र?
बैमानी गरेर कमाउने पाटो छन् होइन, इमान्दारी गरेर कमाउने पाटो छन्।
पाटो त छ, तर इमान्दारी
इमान्दारीसँग कमाउँदाखेरिको एकै पैसा नै मिठो हुन्छ, त्यसको रस छुट्टै आनन्दित हुन्छ।
पैसा कि सम्बन्ध?
सम्बन्ध
बा आमालाई कसरी सम्झिनुहुन्छ?
आफ्नो प्राणभन्दा सबैभन्दा उच्च स्तरमा
एक दुई शब्द के भन्नुहुन्छ बा आमाको बारेमा?
छैन। अहिले मलाई रुन मन लाग्छ फेरि, म गुमाइसकेको मान्छे हो, त्यही भएर
अलिकति उहाँहरूको केही त्यस्तो छ भने भन्न मिल्ने तपाईँले, जसले अरूलाई प्रेरणा मिलोस्।
है छैन। मैले प्रेरणा भन्दाखेरि हाम्रो सबैभन्दा गुरु, सबैभन्दा ठुलो खोजेर अनि नपाउने बा आमा नै हो। मलाई रुन मन लाग्यो।
अनि यो त माया झल्केको हो नि त, यो त तपाईँको।
अनि अहिले बिहान मात्रै आमाको प्रसङ्गमा कुरा भएको थियो अलिकति, त्यही भएर नि होला अगाडि बढाउँ यसलाई।
उहाँहरूको बारेमा थप।
त्यही नै हो, म सबैलाई भन्छु आमा बालाई अहिले मलाई पछुतो छ नभएर उनीहरूले चाहिँ त्यही सम्झिनु होला, पछि नपछुताउनु। अहिले नै हुने बेलामै जसको हुनुहुन्छ उहाँहरूले चाहिँ अहिले नै सम्हाल्नु, पछि पछुताउनु होइन। छोटो शब्दमा भन्दाखेरि पछि यस्तो भएको भए यस्तो, यस्तो भएको भए यस्तो गर्थेँ होला, उस्तो होला भनेर नपछुताउनु। बा र आमा कहीँ पाइँदैन, कहिले नै पाइँदैन।
अहिले आफू
अहिले मैले पाउने भए जति परे नि आफ्नो किडनी बेचेर भए नि आमा किन्थ्यो होला, बा किन्थ्यो होला, मैले आफूले नि। तर अहिले हुँदैन। त्यही भएर जसले जसको छ, जो मनुष्य प्राणी मनुष्यको बा आमा हुनुहुन्छ उहाँलाई अहिले कदर गर्नु, अहिले स्याहार गर्नु, अहिले जे गर्नु छ अहिले गर्नु होइन। बङ्गला गाडी धन दौलत स्वर्गमा खोजी हुँदैन, जे गर्नु छ यही जुनीमा गर्नु, मरेपछि कात्रोमा गोजी हुँदैन भने जस्तै पछि पछुताउने होइन। अहिले हाम्रो परिवार, मेरो परिवार, म लगायत एकदम पछुतो छ। किनभने पछुतो किन छ, हुन त हामीले जति गर्न सक्ने त गरियो, तर पनि अझै नै कहीँ लाग्छ क्या, अहिले नै आमालाई काखमा लिएर बस्नु पाएको भए जस्तो फिल हुन्छ।
सोच आउँछ, अब गुमाइसके त्यो भएन। त्यही भएर जसलाई पनि जसको पनि हुनुहुन्छ, चाहे त्यो आमा बाउ अपाहिज हुन्, चाहे त्यो दुखी हुन्, चाहे रियाल छोडेर बस्ने हुन्, तिनलाई नै गर्नु सेवा। अरू कहीँ जानु, कहीँ मन्दिर जानु पनि पर्दैन, कहीँ केही गर्नु पर्दैन, भाकल गर्नु पनि पर्दैन, बलि दिनु पर्छ नि जस्तो लाग्दैन मलाई।
हामी अन्त्यमा छौँ, दर्शकहरूलाई के भन्नुहुन्छ?
नमस्कार। दर्शकहरूलाई के भन्ने, यही हो। अब तपाईँहरूले गीत सङ्गीत कलाकारिता हरेक पाटोलाई सुन्दाखेरि अलिकति बुझेर राम्रो मान्छेहरूलाई सपोर्ट गरिदिनु, मेरो सिर्जनालाई नि सपोर्ट गरिदिनु होला, यही आग्रह गर्न चाहन्छु।
थप केही
थप त छैन, त्यही नै त छोटो कुरामा मिठो कुरा किन धेरै खानुपर्छ र, होइन?
तपाईँलाई भन्न मन लाग्यो कि?
छैन, अब यी नै हुन्। अब यो त अब 32-33 वर्षको कथा त अहिले आधा घन्टा त पुरा हुँदैन, होइन? यो त अब टेलर जस्तै मात्रै होला, यसका धेरै छन् कथा व्यथा, यसका के अरे धेरै गाँठोहरू खोल्न अहिले खोलिहाल्यो, गाँठो खोलेपछि फेरि बाँध्न नि पऱ्यो, होइन? त्यही भएर अहिले धेरै गाँठो नखोलौँ। तपाईँहरूको नि अब समयको पाबन्दी होला के होला, केही सोध्नुहुन्छ भने म जानेदेखि सकेदेखि उत्तर दिन्छु, अरू त ठिकै छ।
सकौँ,
हुन्छ।
दर्शकलाई भन्नु छैन नि त।
दर्शकलाई मैले भनिसकेँ, राम्रो चिजलाई चाख्नु होला, राम्रो कुरा सुन्नु होला, राम्रो कुरा हेर्नु होला।
अन्त्यमा तपाईँलाई मन परेको एउटा गीत सुनौ, अनि त्यसपछि सकौँ।
मन परेको मेरो आफ्नै गीत,
हजुर,
मन त मलाई आफ्नै सिर्जना, आफ्नै सन्तान सबै मनपर्छ।
सबै मनपर्छ एउटा।
अब मैले अलिकति जय कुमार परियार भनेर थोरै चिनाउन सफल चाहिँ कसले लाने डोलीमा चाहिँ दुई लाइन गाउँ।
ल, त्यसपछि ठ्याक्कै सक्।
गाउँ महल्ला चल्या छ रे, एउटा फुल फुल्या छ रे, गाउँ महल्ला चल्या छ रे, एउटा फुल फुल्या छ रे, टप्प टिपी लान्छु भनी यहाँ कोही आछ रे, हो कसले लाने हो मलाई डोलीमा चढाई, कसले लाने हो मलाई डोलीमा चढाई।
एकदम हस् हस् त आजलाई यति नै।
धन्यवाद।
ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला।